9, 8, 7, 6, 5, 4, 3, 2, 1, top. Et décollage VS21 OneWeb F6.
युद्ध आफैमा एउटा डरलाग्दो घटना हो, तर विगत फर्कने हो भने युद्ध विभिन्न किसिमका आविष्कार जो अहिले हामी मानव जातिको गर्वका रूपमा हेर्छौँ आदिको कारण बनेको छ। दोस्रो विश्वयुद्धले जन्मायो हाम्रो पृथ्वीबाट बाहिर निस्केर हाम्रो ब्रह्माण्डको खोजी नीति गर्ने आकांक्षाको दरिलो आश लाग्दो टुसा। 1930 र 40तिर नाजी जर्मनीले रकेटको प्रयोग गरे मिसाइल्स लन्चको लागि, जसमा बेलायत 200 माइल्स परबाट आक्रमणमा पर्यो। त्यो बेला V2 missiles प्रयोग गरिएको थियो। दोस्रो विश्वयुद्धपछि युएसए र सोभियत युनियनले आफ्नो मिसाइल प्रोग्रामहरू दर्ता गरे। त्यसपछि सुरु भयो हाम्रो अन्तरिक्षतिरको यात्राको एउटा सुनौलो युग। 1957 अक्टोबर 4मा पहिलो मानव निर्मित स्याटेलाइट, जसको नाम थियो स्पुत्निक 1, धरती छाडेर स्पेसमा पुग्यो। यो नै मानव निर्मित स्याटेलाइट स्पेसमा पुगेको पहिलो क्षण थियो। त्यसको 4 वर्षपछि पहिलो अन्तरिक्षमा पुग्ने मानवको रूपमा युरी गागारिन 1961मा स्पेसमा पुगिन्। त्यसको 8 वर्ष पछाडि 1969मा नील आर्मस्ट्रङले हाम्रो मानव जातिको अस्तित्वको सङ्केत चन्द्रमामा पाइला टेकेर पुर्याइदिए। त्यसपछि स्पेस मिसनहरू अझ विकसित हुँदै गयो र हामी सर्वसाधारणहरूलाई फाइदा पुग्ने गरी फैलियो। TV, mobile network, navigation, national security, space exploration, यी सबै क्षेत्र हामी मानव जातिका असीमित इच्छा चाहनाहरूका मिठा फलहरू हुन्।
A lot more focus, means a lot more dedication to the task, and we're up for it.
Missions is establishing an orbiting lunar outpost that we call Gateway.
America will develop and launch Gateway's power propulsion element in the near future.
Aerospace, outer space सम्बन्धी कुराहरू लगभग मानिसहरूमा सेलाइसकेको अवस्थामा पुगेको थियो। तर एउटा व्यक्ति आए जुन चाहिँ स्पेस अथवा रकेट साइन्स सम्बन्धी कुनै पनि आधारले सम्बन्धित थिएनन्। उनले आएर अहिले यो विषय फेरि जनमानिसहरूमा एउटा तातो तातो सब्जेक्ट र मस्तिष्कमा अड्किएको एउटा विषय बनाइदिएका छन्। साउथ अफ्रिकामा जन्मेका इलोन मस्क संसारका 40औं धनी व्यक्ति बनेका छन्। उनी पेपलका को-फाउन्डर, बोरिङ कम्पनीको को-फाउन्डर, टेस्लाको CEO, space एक्सको फाउन्डर र विभिन्न अरू सङ्घ संस्थामा आबद्ध छन्। अहिले आएर उनले जेनरल पब्लिकलाई आउटर अर्बिटसम्मको यात्रा, रकेट ट्रिप र मार्समा मान्छेको बस्ती बनाउने एकदम ठुलो उद्देश्य लिएर अघि बढेका छन्। 2002तिर उनी रसियासँग रकेट र त्यसको टेक्नोलोजी किनेर छिटो नै आफ्नो उद्देश्यतिर अघि बढ्न चाहन्थे, तर उनको त्यो सपना पुरा भएन। त्यसपछि उनले आफै नै नयाँ कम्पनी खोलेर आफ्नो मिसन पुरा गर्ने दृढ सङ्कल्पका साथ अघि बढे। अहिले आएर यिनी चाहिँ विश्वका मानिसहरूमा फेरि स्पेसबारे कौतूहलता, जिज्ञासा र उत्साह जन्माउन सफल भएका छन्। उनको योग्यता रकेट र एरोस्पेससँग कम थियो, तर उनी बिजनेस र इनोभेसनका एउटा ज्ञाता अनि पारखी थिए। त्यो बेला उनले रकेटभन्दा रकेट बनाउने र मेटेरियल धेरै सस्तो भएको देखे। उनको हिसाबमा रकेटको र मेटेरियलको प्राइस रकेटको प्राइसको जम्मा 3% मात्र थियो। उनी छर्लङ्ग थाहा भयो कि जबसम्म रकेट सस्तो बनाउन सकिँदैन तबसम्म मार्सको बस्ती बनाउने कुरा एकदम कठिन हुनेछ। त्यसैले उनले रकेटका पार्ट्सहरू पनि आउटसोर्स नगरिकन आफै बनाउने निदो गरे।
त्यसपछि उनले दुईटा रकेट फ्यामिली, एउटा ड्रागन र फाल्कोन निरन्तर बनाउँदै, परीक्षण गर्दै, परिमार्जन गर्दै गए। 2008मा आफ्नो चौथो पटकमा फाल्कन 1ले परीक्षण उडान सफल गर्यो र त्यसको एक वर्ष लगत्तै 2009मा मलेसियन स्याटेलाइट अर्बिटसम्म पुर्याएर फाल्कन 1ले आफ्नो व्यावसायिक यात्रा सुरु गर्यो। अहिलेसम्म आउँदाखेरि फाल्कन 9 विकसित भइसकेको छ। अहिले फाल्कन 9 विभिन्न देशका स्याटेलाइट प्रक्षेपण गर्नेदेखि लिएर इन्टरनेसनल स्पेस स्टेसनमा कार्गो पुर्याउने, युएस एयरफोर्सको सेक्रेट मिसनहरूमा काम गर्ने आदि इत्यादि कामहरू गरेको छ। कुनै पनि प्राइभेट कम्पनीले इन्टरनेसनल स्पेस स्टेसनमा कार्गो लान थालेको यो पहिलो पटक हो। त्यसपछि यसले नासाको कन्ट्र्याक्ट, युएस एयरफोर्सको कन्ट्र्याक्टदेखि विभिन्न देशहरूमा स्याटेलाइट प्रक्षेपण गर्ने एउटा थलो बनेको छ। 9वटा इन्जिन भएको यो फाल्कन 9 पछिल्लो 8 वर्षमा 50 भन्दा बढी सक्सेसफुल स्पेस मिसन गरिसकेको छ। आफ्नो उद्देश्यमा सधैँ दृढ भएर लाग्ने इलोन मस्कको एउटा सोचमा एउटा क्लियर भिजन के थियो भने जबसम्म रकेटका विभिन्न भागहरू रियुज गर्न सकिँदैन तबसम्म यसको लागत तल झार्न सकिँदैन। त्यसैले उनले विश्वमा पहिलो पटक reusable rocket launch system develop गर्ने निदो गरे र यसमा उनी सफल पनि भए। रकेटमा विभिन्न स्टेज हुन्छन् र प्रत्येक स्टेजको आफ्नो इन्जिन हुन्छ। सुरुमा बुस्टरहरूले रकेटलाई जमिनबाट माथि धकल्छन्। जब बुस्टरको फ्युल सकिन्छ अनि फर्स्ट स्टेजको इन्जिन बल्न थाल्छ। जब फर्स्ट स्टेजको फ्युल सकिन्छ अनि त्यो सिस्टमबाट डिट्याच भएर पृथ्वीमा झर्छ। त्यसपछि सेकेन्ड स्टेज बल्न थाल्छ र फेरि त्यो रकेटलाई माथि धकल्दै लान्छ। फर्स्ट स्टेज भनेको सबसे ठुलो हुन्छ र यदि रिकभरी सिस्टम थिएन भने यो पृथ्वीमा खसेर नष्ट हुन्छ र फेरि यसलाई युज गर्न सकिँदैन, जसको कारण मिलियन्स डलर्स त्यसै नष्ट भएर जान्छ। स्पेस एक्स आउनुभन्दा पहिला सम्पूर्ण यी फर्स्ट स्टेज, सेकेन्ड स्टेज यी सबै नष्ट भएर जान्थे। जब यिनीहरू पृथ्वीको जमिनमा अथवा समुद्रको सतहमा खस्थे त्यसपछि यिनीहरूको पुनः प्रयोग हुँदैन थियो। त्यसले गर्दा मिसनको ओभरअल प्राइस चाहिँ एकदम बढी हुन्थ्यो। अब यिनलाई रियुज गर्न थालेपछि ओभरअल मिसनको प्राइस पनि घट्दै जान्छ। यो नै एलोन मस्कको रकेट इन्डस्ट्री र हाम्रो स्पेस मिसनलाई सस्तो बनाउने एउटा इनोभेटिभ सोल्युसन थियो। उनको अर्को सोच भनेको जति रकेटहरू ठुलो हुँदै जान्छ त्यति नै पेलोडहरू पनि सस्तो हुँदै जान्छ। त्यसैले उनको सोच के हो भने जति रकेट पावरफुल बनाएर जति ठुलो बनाउन सकिन्छ त्यति नै कम पैसामा कार्गोहरू स्पेस स्टेसनसम्म पुर्याउन सकिन्छ अथवा भविष्यमा मार्सको बस्तीमा पनि लाँदाखेरि मानिसहरूलाई त्यति सस्तोमा लान सकिन्छ। अहिले स्पेस एक्समा फाल्कन 9बाट पेलोडको प्राइस पर केजी $2500 हुन्छ। यदि त्यो सानो रकेट भइदिएको भए त्यसको प्राइस $12,000 हुन्थ्यो। हामीले मार्समा बस्ती बनाउने हो भने हामीले यस्ता थुप्रै लोडहरू मार्ससम्म लानुपर्छ, मानिसहरू र विभिन्न सामग्रीहरू, र त्यसको लागि चाहिँ यसको लागत अझ धेरै घट्नुपर्ने देखिन्छ। एलन मस्कको उद्देश्य भनेको अब जतिसक्दो छिटो पर केजीलाई $1100मा झार्ने विचार छ। रकेटको ठुलो साइज, इन्जिनको ठुलो साइज र रकेटको रियुजेबिलिटी भन्नाले रकेटलाई फेरि पनि युज गर्न सक्ने बनाएपछि मात्र सफल हुने उनको विचार छ। आज कुरा गर्यौँ हामीले एरोस्पेस र स्पेस मिसनका सुनौला इतिहास र अहिले जन्मिएका एउटा ब्रिलियन्ट माइन्ड इलोन मस्क र उनका सपनाहरू मार्समा बस्ती बनाउने।
साथीहरू, यो च्यानललाई अहिले नै सब्सक्राइब गरेर मलाई अलिकति हौसला बढाउनुहोस् है त। अर्को एपिसोडमा म तपाईँलाई लिएर आउँछु फेरि यस्तै रमाइला, इन्ट्रेस्टिङ र एकदम फ्याक्चुअल कुराहरू जो तपाईँ सुनेर धेरै कुरा जान्न सक्नुहुन्छ है त। जाँदा जाँदै तपाईँलाई एकदम प्रसिद्ध कोट्सहरू छोडेर जाँदैछु।